हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरूसामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा 주택 임차료 월세 신고को बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। अर्थात् हामीले मासिक रूपमा तिरेको हाम्रो घर भाडालाई 연말정산मा दर्ता गर्ने प्रक्रियाको बारेमा चाहिँ आजको यो भिडियो रहनेछ। आजको यो भिडियोमा चाहिँ विशेष गरेर हामीले 월세 신고 गर्दाखेरि पेश गर्नुपर्ने डकुमेन्टहरू के के हुन्, अनि त्यसपछि हामीले 월세 신고 गरिसकेपछि रिपोर्ट आउन कति दिन लाग्छ, अनि रिपोर्ट आएको नआएको कसरी थाहा पाउन सकिन्छ, कहाँबाट चेक गर्ने लगायत हामीले 월세 신고 गरिसकेपछि 연말정산मा कहाँ कसरी हामीले चाहिँ 월세 신고 गरेको या भए नभएको चेक गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। अनि त्यसपछि हजुरहरूले कुनै घरमा एक वर्षको लागि कन्ट्र्याक्ट गर्नुभएको थियो अनि गत वर्ष तपाईँले 연말정산मा पनि एड गर्नुभयो, तर अहिले तपाईँले त्यही घरमा फेरि कन्ट्र्याक्ट थपेर चाहिँ बसिराख्नु भएको छ भने त्यस्तो बेलामा चाहिँ हामीले कसरी फेनगेङ गर्न सकिन्छ, हाम्रो कन्ट्र्याक्टलाई चाहिँ अझै कसरी लम्बाउन सकिन्छ होम ट्याक्समा गएर भन्ने कुरा पनि मैले हजुरहरूलाई आजको यो भिडियोमा जानकारी दिनेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले मोबाइलमा गएर होम ट्याक्स भन्ने एप्लिकेसन चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओके, यसरी होम ट्याक्स भन्ने एप्लिकेसन ओपन गरिसकेपछि सबैभन्दा पहिला हामीले चाहिँ हाम्रो आइडी पासपोर्ट राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले अझै पनि होम ट्याक्सको आइडी पासपोर्ट बनाउनु भएको छैन भने हाम्रो युट्युब च्यानलमा मैले अलरेडी होम ट्याक्सको आइडी पासपोर्ट बनाउने तरिका पनि राखिसकेको छु। इफ हजुरहरूले होम ट्याक्सको आइडी पासपोर्ट बिर्सिनु भएको छ भने पनि हाम्रो युट्युब च्यानलमा मैले भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। ओके, यसरी हामीले होम ट्याक्समा हाम्रो आइडी पासपोर्ट राखेर लगइन गरिसकेपछि यहाँनिर बिचमा हेर्नुभयो भने छुच्छन मेनु भनेर भनेको छ। यहाँनिर चाहिँ हजुरहरूले स्क्रोल गर्दै गएर चौथो पेजमा हेर्नुभयो भने लास्टमा 주택 임차료 월세 신고 भनेर भनेको छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि लास्टमा जानुभयो भने दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा चाहिँ मिनवन सिन्गो छोहे भन्ने अप्सन छ भने एउटा चाहिँ 주택 임차료 월세 신고하기 भन्ने अप्सन छ। इफ हजुरहरूले सिन्गो गरिसक्नुभयो तर आफ्नो रिजल्ट के भयो भनेर चेक गर्न चाहनुहुन्छ भने चाहिँ मिनवन सिन्गो छोहे भन्ने अप्सनमा क्लिक गर्नुहोला। इफ हजुरहरूले 월세 신고 नै गर्नुभएको छैन भने चाहिँ हजुरहरूले यो 주택 임차료 월세 신고하기 भन्ने अप्सनमा क्लिक गरेर चाहिँ बाँकी प्रोसेसको लागि अगाडि बढ्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले कम्प्लिट जानकारी दिइसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ विशेष गरेर हाम्रो रिजल्ट के भयो भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको हुनाले यो मिनवन सिन्गो छोहे भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ छरिवाल्यो छरिजुङ भनेर चाहिँ दुईवटा लेखेको हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। यसरी छरिवाल्यो भनेर लेखिसकेको छ भने चाहिँ हजुरहरूले गरेको 월세 신고 कम्प्लिट भइसक्यो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि यसरी छरिजुङ भनेर देखाएको छ भने चाहिँ हजुरहरूको डकुमेन्ट अझै रिडिङ हुँदैछ भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि धेरै साथीहरूले चाहिँ मलाई यसरी हामीले 월세 신고 गरिसकेपछि कति दिनभित्रमा चाहिँ वाल्यो हुन्छ भनेर चाहिँ सोध्ने गर्नुहुन्छ। इफ हजुरहरूले फेङ्गिलमा 월세 신고 गर्नुभएको छ भने चाहिँ 3 दिनभित्रमा यसरी छरिवाल्यो भनेर देखाउनेछ। इफ हजुरहरूले चाहिँ छुमालमा अर्थात् सटरडे सन्डे गर्नुभएको हो भने चाहिँ 4 देखि 5 दिनसम्म पनि हजुरहरूलाई समय लाग्नेछ। अनि त्यसपछि हजुरहरूले 월세 신고 गर्ने बेलामा राखेको डकुमेन्ट अनुसार चाहिँ अलिकति फरक पर्दो रहेछ। म बस्ने एरियामा चाहिँ घरको कन्ट्र्याक्ट पेपर मात्रै राख्यो भने चाहिँ यसरी छरिवाल्यो भनेर चाहिँ आउँछ, तर कुनै कुनै ठाउँमा चाहिँ घरको कन्ट्र्याक्ट पेपरले चाहिँ मान्दो रहेनछ। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले घरको कन्ट्र्याक्ट पेपर सँगसँगै आफूले मासिक रूपमा तिरेको ट्रान्ज्याक्सन अर्थात् रेन्टलाई चाहिँ हजुरहरूले PDF स्वरूप अर्थात् स्क्रिनसट गरेर पठाउन सक्नुभयो भने चाहिँ अलिकति रिजल्ट चाहिँ छिटो आउने सम्भावना पनि हुँदो रहेछ। त्यही भएर हजुरहरूले डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ घरको कन्ट्र्याक्ट पेपर सँगसँगै आफूले मासिक रूपमा पैसा ट्रान्सफर गरेको इच्छे वागेन्सलाई पनि राख्नुहोला। अनि त्यसपछि केही साथीहरूले चाहिँ सेम घरमा कन्ट्र्याक्ट लम्ब्याएर अझै लामो समय बसिराखेको अवस्थामा चाहिँ कसरी होम ट्याक्समा गएर चाहिँ हाम्रो घरको कन्ट्र्याक्टलाई चाहिँ लम्ब्याउन सकिन्छ भनेर चाहिँ सोध्नु भएको थियो। इफ हजुरहरूले पहिला एक वर्षको लागि कन्ट्र्याक्ट साइन गर्नुभयो अनि त्यो डकुमेन्टलाई चाहिँ होम ट्याक्समा राखेर चाहिँ होम ट्याक्समा एड पनि गरिसक्नु भएको छ भने चाहिँ त्यसलाई हजुरहरूले फेरि सिन्गो गर्न जानुभयो भने चाहिँ अलि मिल्दैन। सेमवाला।
डिटेल्स पहिल्यै छ भनेर भन्ने गर्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले फेन्ग्यङ सिन्गो गर्नुपर्ने हुन्छ। त्यो फेन्ग्यङ सिन्गो गर्नको लागि चाहिँ हजुरहरूले यसरी छरी वाल्यो भनेर लेखेको माथिको छप्सु बनोमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यतापट्टि हेर्नुभयो भने थाउम भन्ने अप्सन छ, यो अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, यसरी थाउम भन्ने अप्सनमा क्लिक गरिसकेपछि तलपट्टि जानुभयो भने बिच्चानिर फेन्ग्यङ सिन्छङ भनेर लेखेको छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर एउटा वागिन भन्ने अप्सन छ, यो अप्सनलाई हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँनिर हेर्नुभयो भने ख्याक खिगान भनेर भनेको छ। हजुरहरूले कन्ट्र्याक्ट पेपर साइन गरेको डेट अर्थात् होम ट्याक्समा अलरेडी भइसकेको डेट चाहिँ हजुरहरूले यहाँबाट चेक गर्न सक्नुहुन्छ। इफ यो समयभन्दा अझै हजुरहरूले लम्ब्याउनु भएको छ या कन्ट्र्याक्ट चेन्ज भएको छ भने त्यस्तो अवस्थामा यहाँनिर चेन्ज भएको डेटलाई चाहिँ हजुरहरूले अपडेट गर्न सक्नुहुन्छ। अनि अपडेट गरिसकेपछि फाइल छाचकी भन्ने अप्सनमा गएर हजुरहरूले चाहिँ नयाँ कन्ट्र्याक्ट पेपरको फोटो राखेर चाहिँ थुङ्रो कागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको कन्ट्र्याक्ट चेन्ज भए अनुसार चाहिँ फेन्गेङ हुनेछ। अनि त्यसपछि यसरी हामीले 월세 신고 गरिसकेपछि 연말정산मा चाहिँ हामीले कसरी चेक गर्ने अर्थात् कहाँ देखिन्छ भनेर पनि मलाई धेरैजनाले सोध्नु भएको भएर मैले हजुरहरूलाई चाहिँ त्यो कुरा जानकारी दिन गइरहेको छु। हाम्रो 연말정산बाट डाउनलोड गरेको हाम्रो पिडिएफ चाहिँ हाम्रो फाइलको खुक्से छन्सुन थेक्सु भन्ने एउटा फोल्डरमा चाहिँ सेभ हुने गर्छ। यसरी हजुरहरूले यो फोल्डर अन गर्नुभयो भने चाहिँ यहाँनिर हजुरहरूले 연말정산 डाउनलोड गरेको पिडिएफ चाहिँ देख्न सक्नुहुन्छ। इफ हजुरहरूले 연말정산 कसरी गर्ने भन्ने कुरा चाहिँ जान्नु भएको छैन भने पनि मैले अलरेडी भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्नुहोला। यसरी हामीले हाम्रो पिडिएफ अन गऱ्यौँ भने तलपट्टि गएर हेर्दाखेरि चाहिँ हेन्गुम यङसुजुङ भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो हेन्गुम यङसुजुङ भित्र चाहिँ हामीले मासिक रूपमा तिरेको रेन्ट चाहिँ देखाउने गर्छ, किनकि हामीले कार्डबाट पेमेन्ट गरेको होइन, त्यही भएर हामीले चाहिँ ट्रान्सफर गरेको भएर चाहिँ हेन्गुम यङसुजुङमा चाहिँ दर्ता हुने गर्छ। यसरी यहाँनिर हेर्नुभयो भने चाहिँ 1 वलदेखि 12 वलसम्मको मेरो चाहिँ सामसिप माननको दरले चाहिँ यसरी एड भएको छ। हजुरहरूले पनि आफ्नो 연말정산को पिडिएफ अन गर्नुभयो भने चाहिँ यसरी हेन्गुम यङसुजुङ भनेर देखाएको देख्न सक्नुहुन्छ। अनि त्यसपछि 월세 신고 गर्ने बित्तिकै उत्तिखेरै चाहिँ देखाउँदैन, हजुरहरूको वाल्य भइसकेपछि पनि केही घन्टा नत्र भने एक दिन जति चाहिँ हजुरहरूले टाइम दिनुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले 연말정산 गर्नुभयो भने चाहिँ यसरी हेन्गुम यङसुजुङमा चाहिँ हजुरहरूले आफूले मासिक रूपमा तिरेको रेन्टलाई चाहिँ देख्न सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।